होइन, यो चाहिँ के हो भने उहाँहरूको उदारता हो है। उहाँहरूले अब मलाई नै नोमिनेट गर्नुभयो, यो नै ठुलो कुरा भयो क्या होइन। र चाहिँ अब केही ममा पनि केही देख्नुभयो उहाँहरूले। र अब मलाई चाहिँ के लागेको छ भने मेरो रोल जुन हो यो क्रिकेट पिच बनाउने, ग्राउन्ड बनाउने यतिमै मात्रै सीमित छैन। यसपछि पनि मैले हाम्रो पारस खड्काजीलाई भनेको छु है, म काम गर्न चाहन्छु होइन। किनभने मैले जुन ज्ञान हासिल गरेँ त्यो ज्ञान चाहिँ मैले मात्रै लिएर पशुपतिमा ढल्न जान चाहिँ राम्रो कुरा होइन। त्यसलाई मैले जति सक्यो अरूलाई छोडेर जानुपर्छ। त्यही कारणले गर्दाखेरि केही काम फेरि गरौँ, फेरि सुरुवात गरौँ, बिचमा अलिकति त्यस्तै पर्यो, गर्न सकिएन भन्ने चाहिँ मैले आग्रह गरेको छु, उहाँहरूलाई अनुरोध गरेको छु। हेरौँ फेरि पनि काम गरेर फेरि पनि ग्राउन्ड बनाउँदै जाने होइन। र मैले जानेका कुराहरू जुन छ, मैले अघि पनि भने तपाईँको होइन, सिडनी क्रिकेट ग्राउन्डमा, मेलबोर्न क्रिकेट ग्राउन्ड हेरियो, अब ब्राडम्यान जन्मेको ठाउँको ग्राउन्ड हेरियो, त्यहाँको क्युरेटरहरूसँग कुरा गरियो, उनीहरूसँग बसियो, उ गरियो, धेरै कुराहरू सिकेर आएको छु। त्यो चाहिँ मैले ट्रान्सफर गर्नुपर्छ भन्ने मलाई लागेको छ।
फर्स्टमा तपाईँले भन्नुभयो उहाँहरूले देख्नुभएछ र मलाई यो सम्मान गर्नुभयो भन्नुभयो होइन, तर तपाईँले दिनुभएको योगदान यस्तो योगदान थियो त यो त सब क्रिकेटले मात्र होइन सबै ठाउँले देख्नुहुन्छ, क्रिकेट फुटबल भनौँ अरू स्पोर्ट्सहरू, कस्तो फिल हुन्छ एउटा
होइन, एउटा के हो भने नि, म जन्मेको ठाउँ, म दिल्ली बजारमा जन्मेँ। त्यो दिल्ली बजार यस्तो थियो कि धेरै जसो स्पोर्ट्सम्यानहरूको एउटा एक समय त स्पोर्ट्सको गढै थियो त्यो होइन, नखेलिकन बस्नै नसकिने। त्यही कारणले गर्दाखेरि पनि म त्यो जुन ठाउँमा म जन्मस्थान हो, म मेरो चाहिँ कुनै उचाइमा पुग्नको लागि त्यो स्थानको ठुलो ऊ छ। र अब नेपालको तिनवटा विधामा होइन, खेलकुद विधामा मैले आफूलाई के अरे समर्पित त धेरै विधामा गरियो, तर तीन विधामा चाहिँ मैले नेपालको रिप्रेजेन्ट गरेँ अन्तर्राष्ट्रिय जगतमा, एथलेटिक्स, क्रिकेट र फुटबल। र गर्व लाग्छ है, गर्व चाहिँ यो कुरामा लाग्छ कि केही गरेका रहेछौँ, गर्दाखेरि केही न केही प्रतिफलहरू अवश्य पनि समयको कुरा हो, प्रतिफलहरू आउँदै आउँदै आउँदो रहेछ। जस्तो कि आज यही कुरा गरौँ है, उहाँहरूले रिकगनाइज गर्नुभयो। आजको कमसेकम 9 वर्ष अघिल्तिर पनि स्पोर्ट्स जर्नलिस्ट एसोसिएसन हाम्रो के अरे फोरमले पनि यस्तै किसिमको लाइफ टाइम दिनुभएको थियो है। अब यो यसको विषयमा त मैले अब के भन्ने है, म उहाँहरूप्रति अनुग्रहित छु है।
क्रिकेटको पहिलो पुस्ता भएर होइन, क्रिकेट खेलेर अब त्यसमै भिजेर कालान्तरमा आएर अहिले यो भूमिकामा हुनुहुन्छ, अझ पनि स्पोर्ट्सबाट टाढा हुन सक्नु भएन। क्रिकेटकै कुरा गर्दा के चाहिँ चेन्जेसहरू के देख्नुभयो तपाईँको पालाको कुरा र अहिले पालाको ड्रास्टिक यो प्रक्रियागत चेन्जेसहरू के के भयो?
अब एउटा कुरा के भन्छु भने हाम्रो समयको क्रिकेट भने क्रिकेटै होइन, एउटा त्यो लहर रहर होइन, अब जहाँ पनि खेलिदिने, जस्तो पायो त्यस्तै ठाउँमा खेल्ने। अहिलेको त तपाईँको यति परिमार्जित भएको छ, यति डेभलप भएको छ कि तपाईँको अब के भन्नै सकिँदैन होइन। अब त्रिचन्द्र कलेजबाट त्यो खेल्दाखेरि रत्न पार्कमा यसो हेऱ्यो ग्राउन्ड, अलिकति ऊ त्यहाँ त सम्म सम्म छ नि त, ल ल यहाँ विकेट राखौँ भनेर सुरु गरिदिइहाल्यो है। अब कहिले त्यो मुखमा लागेको छ, कहिले के भएको छ, छुचुन्द्रो जस्तो दौडेर आउँछ कहिले बल, त्यस्तो गरेर पनि खेलियो। त्यो के हो भने एउटा गेमप्रतिको लगाव हो क्या, क्रिकेटप्रतिको लगाव हो है। त्यही कारणले गर्दा
किर्तिपुर मैदान बनाउँदाखेरि भूमिका खेल्नुभयो, त्यति बेलाको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न।
भने एउटा कुरा के हुँदो रहेछ भने मलाई त्यहाँ चाहिँ हाम्रो विनयराजजीले काम गर्ने हो त भनेर भन्दाखेरि किन नगर्ने भने एउटा यस्तो उत्साहित भएँ कि के भने फेरि म चाहिँ के अरे फेरि त्यही ठाउँमा फर्किन र त्यसलाई एउटा स्वर्ग जस्तो बनाउन। अब त्यो कुरा चाहिँ जुन कुरा मैले सपना देखाएको थिएँ त्यो कुराहरू त भएन, तर जे होस् किर्तिपुरले एउटा ग्राउन्ड पाएको छ। त्यो ग्राउन्ड चाहिँ खालि के त भनेदेखि जिटिबीले बनाइदिया हो। त्यसमा त्यतिको एउटा पाखोलाई खारे त्यो ठाउँ पहिले तपाईँको फुटबल खेल्ने फुटबल ग्राउन्ड थियो, त्यसलाई नै अलिकति सम्हाएर र अन्तर्राष्ट्रिय के अरे मैदान भन्छ, त्यो अन्तर्राष्ट्रियको अ पनि छैन वास्तवमा भन्दै हो भनेदेखि है। ग्राउन्ड चाहिँ होला तर के भनेदेखि अब भनियो, अब मायाले माया भयो एउटा सर्टेन भनौँ, अन्तर्राष्ट्रिय भन्यो।
अहिले Cricket Association of Nepal CAN छैन, निलम्बनको अवस्थामा छ। जुन अभिभावक विहीन भइराखेको अवस्थामा नेपाली क्रिकेटले यति धेरै फड्को मारिरहेछ र सँगसँगै नेपालमा फ्रेन्चाइज लिगहरू पनि भइरहेछन्, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने?
हेर्नुहोस् के हुन्छ भने यो क्रिकेट भने चाहिँ के भनेदेखि नि एउटा संस्था हो, एउटा क्रिकेट एसोसिएसन होइन, त्यो संस्था तलबाट ग्रो गर्नुपर्छ। यो बिच बिचमा यो खालि सर्कस देखाउने किसिमको काम मात्रै भइरहेछ कि। अब निलम्बित अवस्थामा छ होइन, क्यानलाई अब आइसिसीले नै निलम्बन गरेको छ है। अब यो निलम्बन भएको यस्तो अप्ठ्यारा सिचुएसनलाई कसरी चाहिँ मतलब फुकाउने भन्ने एउटा सानो चाहिँ के भनेदेखि एफोर्ट पनि भएको देख्दिनँ म है। यसरी बसिरहनु त बसिरह्यो भने त अब यही पारसहरूले गरेर, यो खेलाडीहरूले मात्रै गरेर हुने कुरा होइन के यो होइन। अब उनीहरू त खेल्ने हो, व्यवस्थापन होइन छैन, आइसिसीसँगको रिलेसन निल भइसक्यो होइन। अब यस्तो अवस्थामा कतिसम्म बस्ने हो होइन। अब गभर्मेन्टसँग मुख ताक्ने कुरै छैन, किनभने आइसिसीले गभर्मेन्ट इन्भल्भमेन्ट उनीहरूलाई मान्ने छैन होइन। अब तल्लो लेभलबाट सुरु हुनुपर्ने हो। खै
कस्तो लाग्छ यो अवस्था देख्दा? तपाईँ त पहिलो पुस्ताको मान्छे,
अब के भने अब चित्त दुख्छ हेर्नुहोस् है। चित्त किन दुख्छ भनेदेखि यो लम्बी हो क्या, झन् जटिल हुँदै गयो है। अब खासै भन्नु पर्दाखेरि मैले के देखाएको छु भनेदेखि यसमा भित्रैबाट भन्ने हो भनेदेखि राजनीतिकरण व्यापक रूपमा भयो कि जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, राजनीति र खेलकुद भने दुईवटा एकदम बेग्लै चिज हो। जब राजनीतिले खेलकुदलाई डोमिनेट गर्न थाल्छ, जब रुल गर्न थाल्छ, त्यो बखतमा चाहिँ यस्तो यस्तो अवस्था आइहाल्छ।
अन्त्यमा हजुरलाई मनमा लागेको कुरा केही छ भन्ने छ?
मलाई त म सिधै भनिदिन्छु है, प्रश्न कुरा गर्ने, खेलकुदमा राजनीति नगरौँ। राजनीति भने अर्कै विधा हो, राजनीतिले खेलकुदलाई उठाउने हो, डोमिनेट गर्ने चाहिँ होइन होइन। त्यो गरिदियो भने अहिलेको जुन क्यानको अवस्था छ त्यस्तै अवस्था रहिरहन्छ।